जसको जीवन सूत्रबाट सजिलै खुल्छन् कयौं अड्चन, जसको बीज परेर मात्र जगमा फक्रिन्छ नौलोपन, जसको मार्ग पछ्याउँदै समयका पाङ्ग्राहरू चल्दछन्। श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्, श्रद्धा साथ बुझौँ कि वृद्ध जनती जिउँदा इतिहास हुन्।
यो हो कार्यक्रम बुढ्यौली साहित्य।
आदरणीय श्रोताबिन नमस्कार। बुढ्यौली साहित्य कार्यक्रमको यो नयाँ अर्थात 81औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुभाष खनाल। बुढ्यौली साहित्य समाज मकवानपुर र रेडियो थाहासञ्चारले संयुक्त रूपमा सञ्चालन गर्ने बुढ्यौली साहित्य कार्यक्रम रेडियो थाहासञ्चार 99.4 मेगाहर्ज काठमान्डौ र 99.6 मेगाहर्ज हेटौँडाबाट एकसाथ प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी बुढ्यौली साहित्य समाजले गरिरहेका गतिविधि, बुढ्यौली विशेष वार्ता र वृद्धावस्था केन्द्रित रचना वाचन गर्ने गर्दछौं। आजको यो श्रृङ्खलामा हामी प्रस्तुत गर्दैछौं साहित्यकार जनक कुमारी गजुरेल चालिसेसँग भएको वार्ता। त्यसैगरी पुरुषोत्तम आचार्यले आफ्नी आमाको स्मृतिमा लेख्नु भएको छैनौ कसोरी तिमी ऊर्जाकाव्यबाट 5 श्लोक कविता। यतिखेर सर्वप्रथम प्रस्तुत गर्दैछौं साहित्यकार जनक कुमारी गजुरेल चालिसेसँग भएको वार्ता। प्रस्तुत छ वार्ता। यतिखेर हामीसँग रेडियो कार्यक्रम बुढ्यौली साहित्यमा जनक कुमारी गजुरेल चालिसे हुनुहुन्छ, साहित्यकार व्यक्तित्व, साथै उहाँ राजनीतिकर्मी पनि हुनुहुन्छ, संविधान सभाको सदस्य हुनुहुन्छ उहाँ। यसैगरी उहाँ बुढ्यौली साहित्य मकवानपुर, जुन बुढ्यौली साहित्य समाज मकवानपुर छ, त्यसले गरेको कार्यक्रममा हेटौँडा आउने सन्दर्भ पनि उहाँलाई बनेको थियो। उहाँ साहित्यकार मुकेश चालिसेसँग उहाँको धर्मपत्नी पनि हुनुहुन्छ, साथै उहाँको सम्मान, मुकेश चालिसेको सम्मानमा हेटौँडा आउने सन्दर्भ बनेको थियो। उहाँसँग हामीले सो सन्दर्भमा पनि हेटौँडामा उहाँसँग भलाकुसारी गर्न पाएका थियौँ। आज हाम्रो कार्यक्रममा उहाँ हुनुहुन्छ र उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
धन्यवाद। हामी बुढ्यौली साहित्य कार्यक्रममा छौँ र यहाँ पनि साहित्यिक हिसाबले विभिन्न ढङ्गले क्रियाशील हुनुहुन्छ।
हजुर
यहाँले आफैले श्यामप्रसाद शर्माको 8-10 थान पुस्तकहरू प्रकाशन गर्नुभएको छ।
हजुर
साथै यहाँ राजनीतिक कर्ममा पनि हुनुहुन्छ।
हजुर
यसरी रहँदै गर्दाखेरि नेपालमा वृद्ध वृद्धाको अवस्थालाई तपाईँले कसरी लिनुहुन्छ? अहिले नेपालमा वृद्ध वृद्धाको अवस्था कस्तो छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुर हजुर, हस्, धन्यवाद। अब वृद्ध वृद्धाको अवस्था भन्दाखेरि जसरी समाज चाहिँ अब परिवर्तन भयो भनौँ, समाजको परिवर्तन दुई प्रकारले हुँदो रहेछ जस्तो मलाई हिजो आज अनुभव हुँदैछ।
हजुर हजुर
एउटा परिवर्तन जुन हामीले चाहेका थियौँ, सकारात्मक परिवर्तन, त्यस्तो खालको परिवर्तन त्यति धेरै नभइकन केही राजनैतिक परिवर्तनहरू त भए, तर समाज चाहिँ एउटा उन्मुख अगाडि बढ्ने अग्रगमनतिर भन्दा बिस्तारो प्रतिगमन त नभनौँ, विकृत अवस्थामा अगाडि बढेको मैले महसुस गरेको छु।
हजुर हजुर हजुर
त्यसको प्रत्यक्षदर्शी भनेको वास्तवमा त्यसको असर बुढाबुढीलाई पनि परेको छ। अब तपाईँले अघि नै भन्नुभयो, अब म अलिकति राजनीतिसँग पनि सम्बन्धित र सबै खालको चाहिँ कल्याण हुनुपर्छ, न्यायोचित वितरण हुनुपर्छ, समाज अग्रगमनतिर अगाडि बढ्नुपर्छ भन्ने भएको हुनाले पनि केटाकेटीहरूमा पनि त्यसको असर नराम्रो परेको छ।
हजुर हजुर
तर आज तपाईँले मसँग विशेष गरी वृद्ध वृद्धाहरू, पाकाहरू, ज्येष्ठहरू जे भने पनि उहाँहरूको विषयमा कुराकानी गर्न लाग्नु भएको हुनाले म त्यतैतिर केन्द्रित हुनु पर्दाखेरि वास्तवमा अहिले ग्रामीण समाजमा भन्दा पनि सहरतिर चाहिँ, सहरी समाजमा चाहिँ त्यस्ता हाम्रा अग्रजहरू व्यक्तित्वहरूको चाहिँ अलिकति इज्जत सम्मान जुन उहाँहरूले हिजोदेखि गर्नुभएको आफ्नो परिवारको लागि, केटाकेटीको लागि जुन योगदान थियो त्यसको चाहिँ उचित कदर भएको मैले पाउँदिनँ।
वृद्ध वृद्धासँग सम्बन्धित। हजुर
र बिस्तारै उहाँहरू चाहिँ अब एक किसिमले बेसहारा जस्तो, सन्तान भएर पनि बेसहारा जस्तो भएको मैले ठाउँ ठाउँमा अनुभूति गरेको छु।
हो
अब त्यसको पछाडि थुप्रै कारणहरू छन् भन्ने लाग्छ मलाई।
हजुर।
ती कारणहरूमध्ये अब एउटा त यो संयुक्त परिवारको ठाउँमा एकल परिवारको पनि कारण, अर्को अब महिलाहरू अलिकति चाहिँ अगाडि बढ्नुभयो, शिक्षित हुनुभयो, रोजगारीमा पनि जान लाग्नुभयो, उहाँहरू प्रत्यक्ष कमाइ गर्ने ठाउँमा पनि पुग्नु भएको छ।
हजुर।
त्यो एकदम राम्रो कुरा हो। म फेरि त्यो पक्षमा पनि उहाँहरूको विषयमा पनि काम गरि नै रहेको छु अझै पनि। र त्यसको साथै त्यसलाई कसरी व्यवस्थापन गर्ने त, त्यहाँ सरकारको राज्यको दायित्व के हो, ती वृद्ध बाबा आमाका सन्तानहरूको दायित्व के हो, त्यसलाई कसले नियमन गर्ने हो, हैन?
हजुर।
कानुनी राज्य हो भने सामान्य एउटा कानुनको पालना अनि हाम्रो हिजोदेखि आएको परम्परा, राम्रा कुराहरू, परम्परा भन्नाले मैले खराब परम्पराको कुरा गरिनँ, राम्रा असल परम्पराहरूलाई कसरी कायम गर्ने भन्ने कुराहरू, त्यस्ता खालका मूल्य र मान्यताहरू चाहिँ बिस्तारै घट्दै जाने क्रममा।
हजुर।
हजुर
त्यो हुनाले गर्दाखेरि वृद्ध वृद्धाहरूमा पनि नकारात्मक असर परेको, उहाँहरूको संरक्षणमा बाधा पुगेको, उहाँहरूलाई गरिने व्यवहारहरू बिग्रेको खालको कुराहरू नै रह्यो भन्ने होइन?
हजुर हो, एकदम एकदम हो, त्यो एकदमै परेको छ।
हजुर। हजुर।
अब राज्यको पक्षबाट भन्नुहोला तपाईँ पत्रकार पनि।
मैले यो कुरा पनि जोड्न चाहेँ, यहाँले जोड्दै हुनुहुन्थ्यो जस्तो सामाजिक पक्षबाट त त्यसरी उहाँहरू विभेदीकरणमा पर्दै जानुभएको छ, राज्यको तर्फबाट चाहिँ कति अपनत्व महसुस गरेको छ राज्यले, वृद्ध वृद्धालाई कसरी ग्रहण गरेको पाउनुहुन्छ?
हजुर हजुर हजुर, यसको पनि दुईवटा पाटा छन्। अब एउटा त राज्य पक्षले भन्ला हिजो केही थिएन, हामीले कम्तीमा बहुदलीय व्यवस्था आएपछि त्यसको सुरुवात खास गरी मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुँदादेखि भएको हो। वृद्ध वृद्धाहरूको सम्मानको लागि केही एउटा टोकन मनी जस्तो जसको केही छैन उहाँहरूको लागि भनेर छुट्याइएको थियो।
हजुर।
छ अहिले पनि त्यो चाहिँ नि थोरै भए पनि बढ्दै जाने क्रममा छ, तर त्यो मात्रै सबै कुरा हो जस्तो मलाई लाग्दैन।
हजुर।
त्यसले राम्रो पक्ष त राम्रो छ नै, तर केही त्यसका नकारात्मक पक्षहरू पनि देखाएको छु मैले। वृद्धहरूले आफू लिन जान नसक्ने त्यही सामाजिक सुरक्षा भत्ता पनि आफ्ना अब नाति नातिना छोराछोरी कसलाई पठाउने हो र त्यहाँबाट पनि राम्रो सदुपयोग नहुने, उनीहरूले अब आफ्नो मर्जीमा कता कता के के खर्च गर्ने हो, त्यसले उल्टो चाहिँ नि अब बुढाबुढीले यो त हाम्रो हो भन्दाखेरि बुढाबुढी चाहिँ उल्टो अपमानित प्रताडित हुनुपर्ने घटनाहरू पनि बिस्तारो बढेका छन्।
हजुर।
यहाँले कति याद गर्नुभएको छ, मलाई त्यस्तो लागिराखेको छ।
हजुर।
अनि अब त्यसको लागि राज्यले के गर्ने हो त? समस्याहरू आए यी समस्याहरूलाई सही ढङ्गले सम्बोधन गर्ने हो भने त्यस्ता खालका वृद्ध वृद्धाहरूको घर घरमै उहाँहरूकै हातसम्म पुर्याउने व्यवस्था पनि गर्न सक्छ। राज्यसँग त्यति पहुँच छ। अहिले स्थानीय जुन तह छ त्यो शक्तिशाली बलवान छ, त्यहाँ हरेक वडाहरू छन्, वडामा 5-5 जना प्रतिनिधिहरू छन्, साथसाथै कर्मचारीहरू पनि छन्। उनीहरूले पनि आफ्नो एउटा वडामा राम्ररी एक महिनामा एकचोटि अथवा 3 महिनामा पनि गरेको पाउँछु होइन। त्यस्तो लगेर बुढाबुढीकै हातसम्मै पुर्याउने व्यवस्था गर्न पनि सक्छ।
हामीले राज्यको तौरबाट वृद्ध वृद्धालाई कसरी अपनत्व महसुस गरेको छ भन्ने यहाँसँग सो विषयमा संवाद गर्यौं। अब साहित्यको कुरा गरौं। नेपालमा यसरी वृद्ध वृद्धा केन्द्रित साहित्य, बुढ्यौली साहित्य भनेर लेख्ने परम्परा त भर्खरै भर्खरै सुरु भएको छ, नभए त्यस्तो अवस्था थिएन।
हजुर
यो साहित्यलाई कसरी लिनुहुन्छ?
हजुर, यो त अब एकदम राम्रो कुरा हो भन्छु म त।
हजुर।
जो साहित्यमा रुचि राख्ने कलम चल्नेहरू हुनुहुन्छ उहाँहरूले त हिँडडुल गर्न नसकेको बेलामा अथवा आफ्नो रिटायर लाइफ भनौँ विभिन्न कामहरूबाट चाहिँ नि अब उमेरको कारणले विविध कारणले घरमै बसेर पनि त्यो कलम चलाउन सक्नुहुन्छ।
हजुर।
र त्यो भनेको त्यो कलमको माध्यमले उहाँहरूले हिजोका आफ्ना भोगाईहरूलाई अगाडि ल्याउन सक्नुहुन्छ, जुन हाम्रो एकदम महत्त्वपूर्ण पुँजी हुनेछ भोलिको लागि।
हजुर। हजुर।
भोलिका हाम्रा पुस्ताहरूले ती किताबहरूबाट धेरै अध्ययन अनुसन्धान गर्न पाउनेछन्।
हजुर
भाषा साहित्य को विषयमा रुचि राख्ने हाम्रा जुन सन्ततिहरू आउनेछन् भविष्यमा, उनको लागि चाहिँ यो एकदम महत्त्वपूर्ण पुँजी हुनेछ भन्ने मलाई लाग्दछ।
हजुर।
त्यसैले नै मैले पनि अब प्रत्यक्ष त नभनौँ, परोक्ष रूपमा सकेको योगदान गरि नै रहेको छु।
हजुर। यहाँले श्यामप्रसाद शर्मा, जो नेपाली साहित्यमा प्रगतिवादी साहित्य लेखनमा क्रियाशील रहनुभयो, मसिना किताबहरू निकाल्नुभयो, तर नेपालका महिला, बालबालिका, वृद्ध वृद्धा लगायतका मानिसहरूलाई सरल भाषामा कामयाबी पुस्तकहरू प्रकाशन गरेर उहाँहरूको जीवनलाई प्रगतिशील बनाउनको लागि सकारात्मक योगदान दिनुभयो।
हजुर हजुर हजुर
नेपालमा प्रलेस स्थापना भए पश्चात प्रथम संस्थापक अध्यक्ष पनि रहनुभयो। उहाँका पुस्तकहरू प्रकाशन गर्नुभएको छ।
हजुर
यसको मोटिभेसन अथवा यसको तपाईँले यो गर्नुपर्छ भन्ने कुरा चाहिँ किन लाग्यो, के कारणले गर्नुभयो?
हजुर हजुर। यसको चाहिँ अलि अगाडि जानुपर्छ।
हजुर।
सायद 39 साल पछाडि
हो।
विभिन्न कारणले अब हाम्रो आफ्नै घरमा छापाखाना थियो।
हजुर।
मेरो श्रीमानजीले प्रेस छापाखानाको पनि काम गर्नुहुन्थ्यो त्यतिखेर, र हामी अब सँगै मिलेर काम गर्थ्यौँ।
हजुर।
त्यही बेलामा विभिन्न कारणले हाम्रो चाहिँ प्रगतिशील लेखक साहित्यकारहरूसँग भेटघाट चिनजान हुन पुग्यो।
हजुर।
र त्यही क्रममा सुरुमा चाहिँ हामीले प्रेसको माध्यमले हाम्रो प्रेसमा छापिदिने हिसाबले श्यामप्रसादजीका रचनाहरू छापिए।
हजुर। हजुर।
त्यसपछि 28-29 सालतिर जस्तो लाग्छ मलाई, म 7, 8, 9तिर पढ्दाखेरि पनि मेरो दाजु मार्फतबाट मैले यो उहाँको निबन्ध प्रथम प्रकाशित त तिमी तपाईँ हजुर, त्यो चाहिँ लुकी लुकी पढ्थेँ।
हजुर। हजुर। हजुर।
अब दाजुले पढ भनेर सिधै दिएर होइन, यसो अब दाजुका कोठामा विभिन्न खालका यस्ता पुस्तकहरू हुन्थे।
हजुर।
अनि म चाहिँ नि मलाई पनि पढ्न केटाकेटीदेखि अलि रुचि लाग्थ्यो। अनि मैले ती किताबहरू पढ्ने क्रममा त तिमी तपाईँ हजुर पढ्दाखेरि श्यामप्रसादको त्यो लेखन शैली मलाई त्यतिखेरदेखि कता कता त्यसले मलाई आकर्षण गरेको थियो, मलाई व्यक्तिगत रूपमा पनि।
हजुर।
र हामी अब पछि हामी मुकेश सरसँग तपाईँले अघि नै भन्नुभयो, हाम्रो नाता गाँसिसकेपछि हामी दुवैजना मिलेर हरेक कामहरू अगाडि बढाउँथ्यौँ। त्यही क्रममा चाहिँ पहिला छापाखानाबाट सुरु भयो र बिस्तारै 43-44 सालतिर उहाँसँग हाम्रो, उहाँ भूमिगतै हुनुहुन्थ्यो त्यतिखेर, उहाँसँग हाम्रो भेटघाट भयो।
हजुर। हजुर।
उहाँ हाम्रो घरमै आउनुभयो र हामी एउटा पारिवारिक सम्बन्ध पनि कायम भयो। निकै उहाँको अघि तपाईँले भन्नुभएका कुराहरू नै उहाँका विशेषताहरू हुन्, जुन विशेषताहरूलाई आकर्षण गर्ने एउटा चुम्बकीय शक्ति भनौँ न है, अब त्यो खालका मान्छेले मन पराउने उहाँको सरल बानी व्यवहार, जीवनशैली र उहाँका लेखन शैली सबै कुरा चाहिँ ठ्याक्कै भनाइ र गराइमा एकरूपता, यी आदि कुराहरूले गर्दा अलिकति बढी नै हामी प्रभावित भयौँ, उहाँसँग नजिक हुन पुग्यौँ।
हजुर। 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 हजुर।
र सुरुमा मेरो श्रीमानजीले नै प्रकाशन गर्नुभएको थियो।
हजुर।
44 सालपछि जब एमएससी पास गरिसकेपछि विद्यावारिधि गर्ने क्रममा उहाँ चाहिँ अब प्रेसको काम गर्न छोडेर भनौँ यता विद्यावारिधितिर लाग्नुभयो, वन्यजन्तु अध्ययनतिर लाग्नुभयो र उहाँ चाहिँ फिल्डमै काम गर्न थाल्नुभयो चितवनतिर।
हजुर। हजुर।
अनि त्यसपछिबाट त्यो साना साना पुस्तकहरू अनि उहाँका जुन लेखिएका छरिएका रचनाहरू छन्, केही प्रकाशकहरूले प्रकाशन गरेको पनि मैले हेरेँ।
हजुर।
हेर्दाखेरि केही अलिकति अलि ठुला मोटा अलि राम्रा भनौँ, अब बजारमा अलि सजिलै जाने खालकाहरू चाहिँ उहाँहरूको रोजाइमा परेको पाएँ कि मैले।
हजुर। हजुर।
अनि त्यसपछि चाहिँ अब भएन, उहाँले लेखेका तपाईँले अघि नै भन्नुभयो, असाध्यै मलाई पनि छोएको कुरा के हो भने उहाँले हरेक कुरामा वातावरण कसरी सफा राख्ने, कसरी त्यसलाई चाहिँ स्वच्छ बनाउने, कसरी जोगाउने भन्नेदेखि केटाकेटी, वृद्ध वृद्धा, प्रजातन्त्र, भाषा, साहित्य, यी सारा कुराहरू, धनी गरिब, अब को कोसँग कसरी गर्ने भन्ने सम्बन्ध विस्तार गर्ने सारा कुराहरूको बारेमा दैनिक खानेकुरादेखि लिएर सबैको बारेमा चाहिँ उहाँले लेख्नुभएका कुराहरू तिनीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने लाग्यो।
हजुर। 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 हजुर।
र हामीले सुरुवात गरेको चाहिँ यो मेरो श्रीमानजीले कमाउन थाल्नुभयो आफै। प्रेस त हाम्रो संयुक्त परिवारको थियो, त्यसबाट हामीले व्यक्तिगत गर्न मिल्दैन थियो। पछि जब कलेजमा, काठमाडौँ भ्याली कलेजमा पढाउन थाल्नुभयो, त्यसपछि अब यो दसैँ पेस्की भनेर पैसा पनि आउन थाल्यो कि एक महिनाको, अनि करिब 2000 चाहिँ दसैँ पेस्की आउँथ्यो।
हजुर। हजुर।
तलब त्यो जति थियो त्यति आउने हो होइन। अनि एउटा रमाइलो छ। अनि हामी दुईजना बुढाबुढी यसो सल्लाह गऱ्यौँ, दसैँ पेस्की भनेर पैसा पनि आइरहेछ, बच्चाहरू त सानसाना थिए, उनीहरूलाई त भन्ने कुरा भएन, उनीहरूको कटौती पनि गर्ने कुरा भएन। अब हामीलाई खासै एकदम लगाउने अथवा यस्ता बाहिरी तडक भडक त्यस्तो धेरै हामीलाई पनि त्यसले आकर्षण गर्दैन थियो। अनि अब बरु हामी चाहिँ उहाँका यी छरिएका रचनाहरू जो साना साना छन् हुन्छन् तिनीहरू लिएर अब सामान्य मान्छेहरूले पनि खल्तीमा हालेर बोकेर पनि पढ्न सक्ने खालका तिनीहरूलाई चाहिँ हामी प्रकाशन गरौँ, वर्षमा एउटा भए पनि एउटा दुईवटा सकिन्छ गरौँ भन्ने कुरा भएर त्यसरी सुरु भएको थियो।
हजुर। हजुर। हजुर।
र त्यसलाई अब मेरो श्रीमानजी चाहिँ यता विद्यावारिधि गर्ने क्रममा जान थालेपछि नभ्याउने जस्तो पनि भयो र उहाँले हेर्न नभ्याउने भएपछि त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्यो र मैले त्यो कामलाई आफूले अगाडि बढाएँ।
हजुर।
र त्यो चाहिँ हामीले मलाई लाग्छ सबैको प्यारोसम्म पुर्याएपछि अघि यहाँले भन्नुभयो 64 सालको संविधान सभा, 65 सालदेखि चाहिँ म पहिलो संविधान सभा सदस्य हो।
हजुर।
त्यतातिर जाने क्रममा चाहिँ अनि अब यतातिरको काम चाहिँ ले जुन बिट मारे जस्तो महसुस भएको छ कि हामीलाई, र उहाँ पनि अलिकति लेख्नलाई उहाँलाई पनि अलिकति अप्ठ्यारो हुँदै गयो उमेरको कारणले होइन, स्वास्थ्यको कारणले।
हजुर।
र त्यही पनि छरिएका थिए, अझै समेट्न सकिन्थ्यो। बाक्लै हाम्रो भेटघाट हुन्थ्यो उहाँसँग। कहिले म उहाँ बस्नुभएको ठाउँमा कमल पोखरी बस्नुहुन्थ्यो, उहाँ आफ्नो छोरीको घरमा बस्नुहुन्थ्यो, त्यहाँ जान्थेँ।
हजुर।
अनि कहिले उहाँ आफै हाम्रो घरमा हाम्रो सासू ससुरा बुवा आमा सबैसँग परिवारसँग भेट्नलाई आउनुहुन्थ्यो। यस्तो हाम्रो त्यो क्रम चलि नै रहन्थ्यो। यो बहुदल आएपछि भूमिगत काल उहाँ चाहिँ एक खालको खुला हुनुभयो।
हजुर।
जुन बहुदलीय व्यवस्था आयो 46 सालको आन्दोलन पछिको चाहिँ जनताले पाएको अब प्रजातन्त्र भनौँ, त्यसपछि उहाँ खुला हुनुभयो र उहाँ सहज रूपमा आवत जावत गर्ने भएपछि चाहिँ हामीसँग झन् बढी चाहिँ नजिक हुनुभयो।
हजुर। हजुर। हजुर।
यद्यपि हाम्रा केटाकेटीहरू छोराछोरी भतिजा भतिजी सबैले उहाँलाई असाध्यै राम्रोसँग चिन्छन् र राम्रोसँग चाहिँ उहाँलाई मन पराउँछन्।
मैले यो प्रसङ्ग यहाँ किन पनि जोड्न चाहेँ भने उहाँ बालबालिका, महिला, वृद्ध, जो कोही मान्छेलाई कामयाबी खालका विषयवस्तुमा रचना सिर्जना गर्नुहुन्थ्यो र बुढ्यौली साहित्यमा पनि हाम्रा विषयवस्तुहरू, बुढ्यौलीसँग सम्बन्धित विषयवस्तुहरू पनि सरल र सहज ढङ्गले अगाडि जाने खालको साहित्य अहिलेको यो बुढ्यौली साहित्यमा लेखिनु आवश्यक छ भन्ने हिसाबले पनि मैले श्यामप्रसादको सन्दर्भमा जोडेर यहाँसँग कुराकानी गर्न चाहेँ।
हजुर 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 हो हो हजुर एकदम
अलिकति यो सरलताको विषयमा सरल ढङ्गले वृद्ध वृद्धालाई प्रभाव पार्ने ढङ्गले लेखिनुपर्छ बुढ्यौली साहित्य भन्ने त एउटा पक्ष रह्यो। अरू यस्तो साहित्यले अरू कस्ता खालका विषयवस्तुहरू समावेश गर्यो भने ठिक हुन्छ भन्ने यहाँको मत रहन्छ, तर्क रहन्छ बुढ्यौली साहित्यले?
हजुर। मलाई चाहिँ बुढ्यौली साहित्यले खास गरिकन बुढाबुढी बाबा आमाहरूको विषयमा उहाँहरूलाई चाहिने उहाँका दैनिक क्रियाकलाप, अनि अझै भन्नुपर्दा अहिलेको जुन एउटा द्रुत गतिमा समाजमा आएको परिवर्तन, सकारात्मक परिवर्तन पनि छ, नकारात्मक परिवर्तन पनि छ, यसले उहाँहरूलाई कसरी असर गरेको छ र नकारात्मक परिवर्तनबाट जोगिनको लागि त्यसलाई अब आत्मसात गर्दै आफू कसरी स्वतन्त्र भएर अगाडि बढ्न सकिन्छ होइन, यसको लागि के के गर्न सकिन्छ, कसरी वृद्ध वृद्धाहरू पनि सङ्गठित हुने, हिजो चौतारामा भेला भएर होइन लट्ठी टेकेर गएर मजाले बसेर चाहिँ बरपिपलको छहारीमा आनन्दले कुरा गर्ने, दुःख सुख बाँड्ने त्यस्तो खालको बुढाबुढीहरूको परम्परा थियो।
हजुर। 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 हजुर।
बिरामी पर्दाखेरि गाउँभरिका मान्छे आएर चाहिँ रात रात पालो गरेर कुर्ने चलन थियो। म आफैलाई याद छ, मेरो बुवा आमा बिरामी हुँदाखेरि एउटा ग्रामीण समाजमा आफ्नै खालको थियो कि चलन, जुन असाध्यै राम्रो थियो।
हजुर हजुर हजुर
अब अहिले त त्यो सम्भव छैन, त्यसको ठाउँमा अस्पतालहरू खुलेका छन् होइन। अब अस्पतालहरूले चाहिँ अब पैसा लिएर भए पनि कतिपयले राम्रै सेवा पनि गरेका छन्। अब त्यसको ठाउँमा त्यसलाई कसरी आत्मसात गर्ने त वृद्ध बाबा आमाहरूले अथवा दाजु दिदीहरूले भन्दा पनि हुन्छ होला, किनभने म आफै 60 नाघिसकेको हुनाले अब ज्येष्ठ नागरिकको उसमा चाहिँ म पनि पुगिसकेको छु।
हजुर हजुर हजुर
त्यसैले म आफैले पनि र मभन्दा माथि उमेरका अथवा मेरा समकालीनहरू सबैले सोच्नुपर्ने बेला त्यो हो जस्तो लाग्छ मलाई। किनभने मैले यसो हेर्छु, मेरो पुस्तालाई हेर्दाखेरि हामी एउटा यस्तो सङ्क्रमणमा रहेछौँ। समाज त परिवर्तन त भएकै हो होइन, हामी त्यसमा विश्वास गर्छौँ, हो पनि।
हजुर
तर यो बिचको यो अहिलेको समय छ नि, हाम्रो समय, यो बेलामा चाहिँ असाध्यै छिटो छिटो चाहिँ आएका छन् परिवर्तनहरू।
हजुर हजुर
अब ती परिवर्तनहरू राम्रा परिवर्तनहरू त ठिकै हुन्थ्यो, ती एकदम त्यहाँभित्र चाहिँ नि खराब खालका भाइरस र ब्याक्टेरियाहरूले चाहिँ हाम्रो समाजलाई गाँजेको छ। त्यसले गर्दा यसबाट जोगिनको लागि के गर्न उपयुक्त हुन्छ भन्ने खालका रचनाहरू, लेखहरू पनि लेख्नुपर्छ कि वृद्ध वृद्धाहरूको विषयमा, अथवा वृद्ध वृद्ध आफै जसको कलम चल्छ उहाँहरूले पनि, अथवा कम उमेरकाले पनि सोच्न सकिने कुरा भयो नि त यो त होइन, पर्छ कि भन्ने लाग्छ मलाई।
हजुर हजुर
अब अरू सबै कुराहरू त छँदैछ, खानेकुरादेखि लिएर कसरी आफू स्वस्थ रहने, कसरी सफा सुग्घर आफ्नो काम आफै गर्ने, सकेसम्म छोराछोरीहरूको अरूको भर नपर्ने होइन, अनि उनीहरूले गरेको कामहरूमा कसरी आफू सकारात्मक भएर, अनि अब साना बच्चाहरू नाति नातिनाहरूसँग कसरी रमाउने, कसरी खुसी हुन सिक्ने।
हो हजुर
अब यो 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 एकल परिवारको यो समाज जुन छ त्यसलाई चाहिँ हिजोका चौतारीको ठाउँमा आज वडाहरूमा अथवा कतै सामुदायिक भवनहरू अथवा पार्कहरूमा भेला भएर चाहिँ छलफल गर्ने, त्यहाँमध्ये कसैको कलम चल्छ भने सबैको कलम नचल्न सक्छ होइन। कतिले भन्नुहुन्छ कसैको वाक कला होला, कसैको लेखन कला होला होइन, कसैको अरू विविध खालका कलाहरू होलान्, ती सबैलाई समेट्ने काम गर्ने, त्यसको कसैले नेतृत्व गरिदिने होइन, यस्तो खालको कामहरू गर्दै जानुपर्छ।
हजुर
र बुढ्यौली साहित्य लेख्नेहरूले, बुढ्यौली साहित्यमा कलम चल्नेहरूले पनि यो वृद्ध बाबा आमाहरूलाई, वृद्धहरूलाई काम लाग्ने खालको कामयायी रचनाहरू होस् भन्ने मलाई लाग्दछ।
हजुर। हामीले यहाँसँग विशेषतः वृद्ध अवस्थासँग सम्बन्धित साहित्य, त्यसै गरी श्यामप्रसाद शर्माको लेखनी, साथै सामाजिक दृष्टिकोणमा अहिलेको वृद्ध वृद्धाहरूको अवस्था के छ भन्ने विषयमा छलफल गर्यौं, कुराकानी गर्यौं।
हजुर।
अर्को सन्दर्भमा पनि जोड्यौं, पुस्तकहरू, पाठ्य पुस्तकहरू जुन विद्यालय तहका, कलेज तहका पाठ्य पुस्तकहरू छन्, त्यसमा चाहिँ यो वृद्ध वृद्धा सम्बन्धित विषयवस्तुहरू समावेश हुनुपर्ने विषयलाई यहाँले कसरी लिनुहुन्छ? कस्तो खालको विषयवस्तुहरू त्यहाँ पनि समावेश गर्नु जरुरी छ कि छैन होला, के लाग्छ?
हजुर, एकदम जरुरी छ। म त अघि तपाईँले भन्ने क्रममा छुटाउनु भयो, यो ललितपुरको सातो बाटोमा अहिले पनि चलिरहेको छ प्रेरणा महिला माध्यमिक विद्यालय, जो चाहिँ शिक्षालाई उमेरले रोक्दैन भन्ने नारा उद्घोषको साथ हामीले 2055 सालमा स्थापना गरेका र त्यसको हामी चारजना मिलेर गरेका।
हजुर हजुर
त्यसको संस्थापक प्रिन्सिपल चाहिँ म हो र 65 सालदेखि चाहिँ म अहिले सञ्चालक मात्रै छु, संस्थापक सञ्चालक मात्रै छु।
हजुर हजुर हजुर
र हामीले त्यहाँ पनि यस्तै खालको मान्यताहरूलाई अगाडि सार्नुपर्छ। अहिले 12मा पढ्दै हुनुहुन्छ 72 वर्षको महिला। हामीले सम्मान पनि गर्दैछौँ। पर्सि 14 गते हाम्रो कार्यक्रम पनि छ त्यो विद्यालयमा।
हजुर हजुर
भनेपछि वृद्ध वृद्धाहरूले नि गर्न सक्छन् भन्ने कुरा एउटा। अर्को कुरा हाम्रो समाजमा महिलाहरू अवसरबाट चाहिँ नि बहिष्कारमा परेको कुरा सही हो र त्यस्ता महिलाहरूलाई साक्षर र शिक्षित बनाउने दुइटै उद्देश्यले हामीले त्यो काम पनि गरिरहेछौँ। त्यो पनि यो कोर्समा समावेश गर्नुपर्छ है भन्ने कुरा बारम्बार आवाज उठाएका छौँ हामीले। र तपाईँले अहिले भन्नुभयो ज्येष्ठ नागरिक अथवा वृद्ध वृद्धाको विषयमा त कक्षा 1 देखि नै त्यो अहिलेका साना हाम्रा नाति नातिनाहरू जो 4-5 वर्षका छन् उनीहरूले थाहा पाउनु पर्यो कसरी आफ्ना अग्रजहरूलाई, आफ्ना पुर्खाहरूलाई कसरी आदर गर्नुपर्छ, होइन, के गर्नुपर्छ भन्ने कुराहरू र उहाँहरूको विषयमा, उहाँहरूले गरेका योगदानहरूको विषयमा विविध खालका कुराहरू चाहिँ कोर्समा यो प्राथमिक विद्यालय भनौँ, आधारभूत भनौँ, जे भने पनि कक्षा 1 देखि नै लागू हुने गरी र उच्च शिक्षाको लागि त्यही अनुसारले स्तर उन्नति गर्दै लैजानुपर्छ।
हजुर हजुर हजुर
र पहिला जुन नागरिक शिक्षा भनिन्थ्यो, सामाजिक शिक्षा भनेर, होइन, नैतिक शिक्षा, नैतिक मोरल एजुकेसन, नैतिक शिक्षा भनेर पढाइन्थ्यो।
नैतिक शिक्षा भनेर। हजुर हजुर
र यस्तै गरेर यो अहिलेको समाजले बिगारेका कुराहरूलाई एउटा सही बाटोमा ल्याउनको लागि विद्यालय तहदेखि नै, आधारभूत तहदेखि नै यसलाई कोर्स बनाएर नै पाठ्य पुस्तक तयार गरेर नै यो विद्यालयमा अध्ययन अध्यापन गराउनुपर्छ र यो अहिलेको विकृत कुराहरूलाई रोक्दै समाजलाई फेरि सही बाटोमा डोर्याउनुपर्छ भन्ने मलाई लाग्दछ।
हवस्, यहाँको महत्त्वपूर्ण विचारहरूका निम्ति हाम्रो कार्यक्रम मार्फत यहाँलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, हस्, यहाँलाई पनि र यहाँको सञ्चारलाई पनि धेरै धेरै धन्यवाद, रेडियो सञ्चारलाई पनि। र अब मैले गएको फागुनमा हेटौँडामा मकवानपुरमा आएर जुन त्यहाँको सबै कुरा हेरेँ र विशेष गरी श्यामप्रसाद प्रतिष्ठानमा मलाई त्यहाँ असाध्यै जान मन थियो। अहिले यहाँ समय नपुगेर होला, त्यस विषयमा अलिकति कुरा पनि गर्नु मन थियो मलाई।
हजुर
त्यो प्रतिष्ठान हेर्दाखेरि मलाई के अनुभूति भएको छ भन्नुहुन्छ भने त्यहाँ अब एउटा एक दुईवटा राम्रा सहज खालका कोठाहरू बनाएर जो अध्ययन अनुसन्धानको लागि समर्पित हुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले त्यहाँ बसेर त्यहाँको प्राकृतिक वातावरणमा बसेर आरामसँग लेखपढ गर्ने खालको वातावरण पनि बनाउनलाई हाम्रो यो 3 नम्बर प्रदेशको सरकारले पनि सहयोग गरोस् र श्यामप्रसादलाई मन पराउने, उहाँको विचारलाई, उहाँको जुन सरल साधकीय जीवन छ त्यसलाई मन पराउने, त्यसबाट शिक्षा लिने र साँचो भन्दाखेरि उहाँको जीवनलाई नै अनुसन्धान गर्ने एउटा अनुसन्धानशालाको रूपमा त्यो प्रतिष्ठानलाई विकास गर्दै लगोस् भन्ने म चाहना कामना गर्दछु।
हजुर
र त्यसो गर्दाखेरि मैले पनि केही सकेको सहयोग गर्नुपर्छ भने म पनि तयार छु भन्दै अब यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। हजुर हवस्
हस्त नमस्कार।
हवस्, धन्यवाद, नमस्कार। धन्यवाद उहाँलाई उहाँको महत्त्वपूर्ण विचारहरूका निम्ति। अबको क्रममा प्रस्तुत गर्दैछौँ साहित्यकार पुरुषोत्तम आचार्यको आवाजमा 5 श्लोक कविता।
टेक्ने ठाउँ बनेर पाउ धसिँदा थाम्छौ तिमी काँधले, ओत्ने छानु बनेर माथा चुटिँदा छेक्छौ तिमी हातले। अड्ने त्यो शिरदेखि पाउ तकको आधार नै हौ तिमी, यो आधार भुलेर आज म भनौँ छैनौ कसोरी तिमी। आस्था भक्ति बनेर गुन्जिरहने गोविन्दमा छेउ तिमी, त्यो आकाश उडेर फैलिरहने पन्छी प्रिया हौ तिमी। प्यारो अंश बनेर चम्किरहने प्रेयांशु नै हौ तिमी, तिम्रै अंशै नै भुलेर म भनौँ छैनौ कसोरी तिमी।
अन्तर्ध्यान उपासना तप गरी खुल्ने शशि हौ तिमी। हर्षोल्लास उमङ्ग नित्य दिलमा लेख्ने मसी हौ तिमी। आफ्नै वंशजबाट जन्मिरहने सन्तान नै हौ तिमी। तिम्रै वंशै नै भुलेर म भनौँ छैनौ कसोरी तिमी। खोल्ने मार्ग अपूर्व क्रान्ति पथको यात्री नयाँ हौ तिमी। खोज्ने शान्त युगान्तबाट जगको साथी नयाँ हौ तिमी। आँखा सत्य र शान्तिबाट खुलिने हौ दृष्टि नौलो तिमी। तिम्रै दृष्टि नै भुलेर म भनौँ छैनौ कसोरी तिमी। बन्दैछौ नव आर्य श्री जगतको विश्वास भर्दै तिमी। बस्दैछौ मनमा कृतज्ञपनको आभास बन्दै तिमी। छर्दै बीज नयाँ नयाँ किरणले आमा बनेकी तिमी। आमा सृष्टि नयाँ भुलेर म भनौँ छैनौ कसोरी तिमी। आमा सृष्टि नयाँ भुलेर म भनौँ छैनौ कसोरी तिमी। छैनौ कसोरी तिमी। धन्यवाद।
धन्यवाद उहाँलाई लेखन र वाचनका निम्ति। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं साहित्यकार जनक कुमारी गजुरेल चालिसेसँग भएको वार्ता, यसैगरी पुरुषोत्तम आचार्यको आवाजमा कविता। आजको कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी 15 दिनमा असार 9 गते बेलुकी 8:45 बजे पुनः आउनेछौं। प्रविधिमा सहयोग गर्ने कृष्ण, कार्यक्रम संयोजक आरसी रिजाल र म नियमित प्रस्तोता सुभाष खनाललाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।